सेवारो नमस्कार सम्पूर्ण मलाई माया गर्नुहुने देश विदेशमा रहनुहुने आदरणीय मेरो मान्यज्यूहरूमा म तेजेन्द्र चेम्जोङ युट्युब मार्फत पुनः फेरि पनि यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुको बीचमा यो सन्देश मार्फत तपाईहरुलाई खुसीको सन्देश सुनाउन लाग्दैछु। मैले पटक पटक मेरो युट्युब मार्फत, मेरो फेसबुक मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण मान्यज्यूहरूलाई श्रमदानको कार्यक्रम लिएर तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। र आजको नयाँ सन्दर्भ चाहिँ के छ भन्दाखेरि मैले तपाईहरुसँग बोल्दै गर्दाखेरि तपाईहरुसँगको प्रष्ट रूपमा श्रमदानको कार्यक्रमको बारेमा भन्दै गर्दाखेरि आज चाहिँ ताजगी सन्देश छ। त्यो सन्देश चाहिँ के हो भन्दाखेरि यो श्रमदान कार्यक्रम चाहिँ कुन ठाउँमा, कसरी, कहाँबाट के गरिँदैछ, कुन क्षेत्रमा गरिँदैछ र यो श्रमदान कार्यक्रम कति यसले सफलता पायो भन्ने विषयले लिएर म तपाईहरुको बीचमा प्रश्न पार्नका लागि म उपस्थित छु। लाइक, कमेन्ट, सेयर र घटी कमी भएको खण्डमा तपाईले मलाई सुझाव, सही सल्लाह र तपाईले मलाई माया गर्नुहुनेछ भन्ने पनि म पूर्ण आशा गर्दछु। र आज चाहिँ म पाँचथर जिल्ला कुमाई गाउँपालिका वडा नम्बर 5 साबिक स्याब्रुम्बा 4 स्याब्रुम्बाबाट माथिल्लो क्षेत्रमा कुमाई गाउँपालिकाको केन्द्र यासो बजारदेखि माथिल्लोपट्टि रहेको र सिरानमा रहेको र कुमाई गाउँपालिका स्याब्रुम्बा 4 देखि हेर्दाखेरि माथि डाँडा सबैभन्दा उच्च स्थानमा रहेको कुमाई गाउँपालिका कुमाईको मन्दिरमा जाने यो बाटोलाई चाहिँ हामीले गएको दिनहरूमा, गएको हप्तामा यसरी चाहिँ हामीले सरसफाइ गरेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँहरूले यो म जहाँ जहाँ तपाईँलाई देखाउन लाग्दैछु तपाईँले हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ विशेष गरी यो दायाँ बायाँ एकदम यहाँ हिँड्नै पनि एकदम गाह्रो थियो, एकदम घारीले एकदम यहाँ एकदम हिँड्नको लागि चाहिँ अप्ठ्यारो महसुस भएको थियो। यतापट्टि पनि त्यतिकै रुख उम्रेको, यतापट्टि पनि त्यतिकै झारझुस प्रशस्त उम्रेको अवस्था थियो र यहाँ एकजनासम्म मात्रै पनि हिँड्न गाह्रो हुन्थ्यो। र अहिले चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीको तर्फ र जसको अगुवाई र कुमाई गाउँपालिका वडा नम्बर 5 साबिक स्याब्रुम्बा 4 थाक्थाको माबोङ चेम्जोङ उत्थान साङ शाखा स्याब्रुम्बाको हातेमालोद्वारा र श्री सिर्जना हाङ युवा क्लब र माबोङ हाङ युवा क्लब को एउटा संयुक्त हाम्रो हातेमालोबाट चाहिँ यो बाटो एकदम सरसफाइ भएको म जानकारी गराउँछु। र यो बाटो सरसफाइ गर्नका लागि चाहिँ हाम्रो थाक्थाको माबोङ चेम्जोङ उत्थान सङ्घ शाखा स्याब्रुम्बाले आयोजना गरेको एउटा बृहत मिटिङ बैठक छलफल भएपछि चाहिँ सङ्घ संस्था विभिन्न सङ्घ संस्थामा रहने आबद्ध रहने व्यक्तिहरूसँग सल्लाह गरिकन चाहिँ यो बाटोलाई चाहिँ राम्रो तरिकाले सरसफाइ गर्ने भन्ने कुराहरू हामीले सल्लाह गरे पछाडि यो बाटो चाहिँ हामीले सरसफाइ अभियान सुरु गरेका छौँ। र तपाईँले हेर्न सक्नुहुनेछ यो वर्ष चाहिँ पाँचथर जिल्ला कुमाई गाउँपालिका यासुक बजारमा प्रत्येक वर्ष सदा चाहिँ लाग्दै आएको त्रिसाली मेलाको पनि आयोजना छ। यसै वर्ष चाहिँ त्रिसाली मेला पनि लाग्ने कुरा छ। र यो त्रिसाली मेलामा तपाईँहरू आउनु हुँदाखेरि तपाईँहरू जुनसुकै ठाउँबाट तपाईँहरूले आफ्नो मनोकाङ्क्षा पुरा गर्नका लागि त्रिसाली मेलामा तपाईँ आउँदै हुनुहुन्छ भने कुमाई मन्दिर जाने बाटो चाहिँ यसरी हामीले सरसफाइ गरिसकेका छौँ। र यो सरसफाइ चाहिँ हामीले लगभग 2 महिनाको जम्मा जम्मी महिनाको 4 हप्ता, 2 महिनाको 8 हप्ता, 8 हप्ता गरिकन चाहिँ हामीले यसरी बाटो पुरा सरसफाइ गरेका छौँ। र यो बाटो एकदम तपाईँहरूलाई हेर्न र हिँड्न र तपाईँहरूले फोटो खिच्न, तपाईँहरूको मनोरञ्जन गर्नको लागि चाहिँ यो बाटो तपाईँले देख्न सक्नुहुनेछ। र धेरै आगन्तुक तीर्थालु दर्शालु व्यक्तिहरू जो यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले यो बाटो चाहिँ आउन सक्नुहुनेछ। तपाईँहरूले यो बाटोबाट चाहिँ तपाईँहरू कुम्माको मन्दिरमा तपाईँहरू जान सक्नुहुनेछ। र यस्तै यही बाटो जस्तो यासुक बजारबाट माथि आउने एउटा बाटो छ भने यस्तै बाटो कुमाई गाउँपालिका वडा नम्बर 4 रानीगाउँबाट पनि यस्तै बाटो आउने एउटा बाटो छ। र यो जम्मा कुम्माया गाउँपालिकामा को केन्द्रमा रहेको कुम्माया डाँडामा चाहिँ विशेष गरी स्याब्रुम्बाबाट यो जाने बाटो हो भने यासोकतर्फबाट माङदामबाट आउने व्यक्तिहरूको लागि यासोकतर्फबाट यासोक बजारदेखि बाटो छ। र त्यसै गरी रानीगाउँको लागि चाहिँ रानीगाउँतर्फबाट यतिकै बाटो छ। र तपाईँहरूलाई म देखाउन गइराखेको छु। यसपटक हाम्रो वंशज तर्फबाट, हाम्रो सङ्घ संस्था तर्फबाट सम्पूर्ण श्रमदाताजीहरू समयमा उपस्थित भएर यो बाटो हामीले यसरी सम्पन्न गरेका छौँ, यो बाटो सरसफाइ गरेका छौँ। यसमा तपाईँहरूले देश विदेशमा रहनुहुने व्यक्तिहरूले हामीलाई माया, प्रेम, सद्भाव, आर्थिक सहयोग, भौतिक सहयोग, आत्मिकी सहयोग तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो बाटोमा अब यो दायाँपट्टि र बायाँपट्टिको ठाउँमा जुन तपाईँले खाली भाग देखिराख्नु भएको छ, यो भागमा हामी केही समय पछाडि चाहिँ यो वर्षदेखि हामी आकर्षक फुलहरू रोप्ने पनि सल्लाह गरेका छौँ। र यो म अहिले हिँड्दै गरेको ठाउँ चाहिँ विशेष गरी यो चाहिँ अहिले यहाँ ढुङ्गा मात्रै बिछाइएको छ भने यहाँ केही माथिल्लो क्षेत्रबाट चाहिँ एउटा सिँढी सिँढी तरिकाले चाहिँ एउटा सिमेन्टको प्रयोग गरेको छ। र हामीले सल्लाह गरेका सकेका छौँ कि हाम्रो थाक्ताको महावन चेम्जोङ वंशको केन्द्रीय सदस्य आदरणीय दाई गणेश कुमार चेम्जोङ र आदरणीय गुरु जिल्ला अध्यक्ष दिल्ली कुमार चेम्जोङ लगायत अन्य मान्य व्यक्तिहरूसँग हामीले सरसल्लाह गरेका छौँ कि अब जति पनि आयोजनाको नाममा यो कुमाको क्षेत्रमा स्याब्रुम्बाको हकमा चाहिँ जति सिँढी सिमेन्ट लगाए, रड लगाए, त्यो कुराहरूबाट त्यो सम्पन्न गरे, त्यो ठाउँभन्दा तलको भूभाग चाहिँ अब हामीले प्राकृतिक सुन्दरताले भरिभराएको यो ठाउँमा हामीले यहाँ चाहिँ ढुङ्गा बिछाउने दायाँ बायाँ अनि एउटा प्राकृतिक ढुङ्गा मात्रै यहाँ प्रयोग गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि साँच्चै नै नेपाल देशलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो बसेको घरलाई बनाउने हो भने यो माटोले माया गर्नुपर्छ, यो ठाउँलाई माया गर्नुपर्छ। तपाईँहरूले ठिक छ, यो ठाउँमा तपाईँलाई आउनु असम्भव हो, यो ठाउँमा आएर काम गर्नु असम्भव हो, यो ठाउँमा आएर श्रमदान गर्न असम्भव हो भने तपाईँहरूले यो मेरो युट्युब मार्फत, यो मेरो फेसबुक मार्फत प्रत्यक्ष रूपमा तपाईँले मसँग आमने सामने बातचित गर्नुहुनेछ र तपाईँहरूले जुनसुकै ठाउँबाट पनि यो ठाउँलाई बनाउनका लागि चाहिँ आर्थिक भौतिक रूपमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि म विशेष गरी अनुरोध गर्दै अर्को महत्त्वपूर्ण सान्दर्भिक शब्द लिएर आउनेछु। आजको क्यामेराम्यानमा नुमाफुङ चेम्जोङलाई पनि धेरै धेरै धन्यवाद र म तेजेन्द्र चेम्जोङलाई पनि केही समयका लागि अर्को सन्दर्भ समयको लागि बिदा हुन्छु। हवस् त, सबैलाई सेवारो, जय श्री राम।